हेलो एभ्रिवान, आज चाहिँ हामी हाइड्रो पावर इन्जिनियरिङको च्याप्टर 3बाट power and energy potential study भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट एउटा न्युमेरिकल सोधिरहेको हुन्छ है। अब यो च्याप्टरमा न्युमेरिकल दुई तिनवटा टाइपको छ, हामी चाहिँ आज एउटा टाइपको हेरौँ है। Energy flow diagram related to PDC अनि त्यसपछि firm and secondary power and energy भनेर सोध्छ है। यसरी चाहिँ सोध्छ हामीलाई क्वेसन, यो firm and secondary power and energy निकाल भनेर सोध्छ। हामीले चाहिँ अब यसको क्वेसन सोधिसकेपछि हामीले गर्नुपर्ने हुन्छ, ग्राफ पनि बनाउनु पर्ने हुन्छ। हल्का टाइम कन्ज्युमिङ छ, आफूले जति सकिन्छ त्यति चाँडो चाहिँ आफूले गर्नुपर्ने हुन्छ कि है। र यो चाँडो गर्नको लागि चाहिँ बुझेको हुनुपर्छ फेरि। र आज हामी यो टपिकमा बेस भएर चाहिँ एउटा न्युमेरिकल गर्छौँ है। न्युमेरिकल चाहिँ 2023 स्प्रिङमा पोखरा युनिभर्सिटीले सोधेको न्युमेरिकल छ। क्वेसनले चाहिँ के भनेको छ हेरौँ है। The mean monthly discharge of Chandani Khola at Chhapur is given below दिएको छ है। हामीलाई चाहिँ डिस्चार्जहरू दिएको छ। अनि a hydro power is proposed with a gross head of 100 meter भन्ने छ। हामीलाई अब ग्रस हेड भनेको एच दिएको छ। अनि ओभरअल एफिसियन्सी भनेर एफिसियन्सी भनेको हामीलाई इटा दिएको छ। अनि त्यसपछि 90% भन्ने। अनि determine the secondary power if design discharge is taken corresponding to 40% dependable flow भनेको छ कि। 40% चाहिँ हामीलाई यो भनेको 40% डिपेन्डेबल फ्लो भनेको पर्सेन्टेज अफ एक्सिडेन्स दिएको हो क्या। पर्सेन्टेज अफ एक्सिडेन्स 40% भनेको Q 40 दियो होइन। खोलामा चाहिँ 40% पानी चाहिँ जहिले पनि मेन्टेन भइरहन्छ भन्नु खोजेको यसले चाहिँ है। यति भइसकेपछि अनि हामीलाई अरू दिएको भनेको डाटा मन्थ र डिस्चार्ज दिएको छ। मन्थमा 12 महिना भइहाल्यो। डिस्चार्ज चाहिँ हरेक मन्थको चाहिँ डिस्चार्ज मिटर क्युब पर सेकेन्डमा दिएको छ है। यति भइसकेपछि अब हामीलाई निकाल्न पर्ने भनेको यसमा पावर हो। पावरको लागि फर्मुला चाहिँ के छ भन्दाखेरि P भनेको इटा गामा क्यु एच हुन्छ है। अब इटा दिएको छ, गामा पनि अब कति हुनुभयो त 9.81 हुन्छ, इन्टु 10 टु पावर 3 गर्नु पऱ्यो है, kilo newton per meter cube. अनि त्यसपछि क्यु भनेर डिस्चार्ज दिएको छ, एच भनेको ग्रस हेड भनेर दिएकै छ। अब के गरौँ त भन्दाखेरि यो दिएको डाटाहरूलाई चाहिँ यो जुन डिस्चार्ज दिएको छ त्यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा राख्नु पऱ्यो। सबभन्दा ठुलोलाई माथि राख्ने, त्यसपछि कम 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 कमवाला लेख्दै जाने है त। लेख्दै गइसकेपछि सबभन्दा ठुलो 25.2 छ, यसमा 25.2 भयो। यति भइसकेपछि यसको ऱ्याङ्क निकाल्नु पऱ्यो। ऱ्याङ्क निकाल्न त खासै केही गाह्रो छैन। अब यो ऱ्याङ्क निकाल्नलाई के गर्नु पऱ्यो त भन्दाखेरि सबभन्दा माथिकोलाई 1 दिने, तलकोलाई 2 दिने, त्यसरी लेख्दै जाने। 12 महिना हो, 12 हुने भयो। यति भइसकेपछि पर्सेन्टेज अफ एक्सिडेन्स कसरी निकाल्ने त भन्दाखेरि अब यो ऱ्याङ्क जुन छ, ऱ्याङ्क बाई हामीले एन भनेको नम्बर अफ मन्थ्स अहिलेको लागि, एन भनेको टोटल कतिवटा डाटा हो त 12वटा हो भनेपछि अब ऱ्याङ्क बाई 12 हुने भयो नि त हाम्रो। ऱ्याङ्क बाई 12 गर्ने कति हुन्छ 8.33 भयो सुरुमा होइन त। ऱ्याङ्क 1 हो, डिभाइड बाई 12 गऱ्यो भने इन्टु 100% पनि गर्नुपर्छ, 100 पनि पर्सेन्टेजमा छ नि त। यति भइसकेपछि के हुने भयो त भन्दाखेरि 8.33 हुने भयो। त्यसपछिको सेकेन्ड ऱ्याङ्कको लागि कति हुने भयो त 16.67 हुने भयो। त्यसरी सबै ऱ्याङ्कको लागि निकाल्नु पऱ्यो है त। यसरी निकालिसकेपछि अब हामीले पावर निकाल्नु पऱ्यो। पावर निकाल्नलाई हामीलाई चाहिने भनेको क्यू चाहिने हो, एच हामीलाई क्वेसनमै दिएको छ। यो गामा भनेको 9.81 इन्टु 10 टु the power 3 अथवा 9810 kilo newton per meter cube हुने भइहाल्यो। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त, अनि हामीलाई एफिसियन्सी पनि दिएको छ। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि क्यालकुलेटरमा हालेर सबैको पावर निकाल्नु पऱ्यो। यो पावर हाल्दाखेरि 22.25 नआउन सक्छ। हो, किन नआउन सक्छ त भन्दाखेरि यसलाई डिभाइड बाई 10को पावर 6 गर्नु पऱ्यो, किनकि त्यो जुन आएको छ त्यो वाटमा आउँछ, हामीलाई मेगावाटमा चाहिरहेको छ। त्यसैले डिभाइड 10को पावर 6 गरेर मेगावाटमा लेख्छौँ हामीले, सबै लेख्ने यसरी नै है।
अब हामीलाई के भनेको छ त 40% डिपेन्डेबल फ्लो भनेको भन्दाखेरि के भनेको त भन्दाखेरि यो 40%मा पनि डिस्चार्ज कति छ त भनेर निकाल्न भनेको। अब कहिलेकाहीँ क्वेसनमा 40% डिपेन्डेबल फ्लो नभनेर क्वेसनमा सिधै कहिलेकाहीँ ल 10 discharge 10 meter cube per second discharge भएको मा पनि पावर निकाल भनेर भनिदिन्छ कि। अब यो भनेको चाहिँ अब अहिलेलाई हाम्रो के दिएको छ त सिधै पर्सेन्टेज अफ एक्सिडेन्स दिएको छ भनेपछि 33.33 र 41.74 को बिचमा पर्ला भनेर यहाँ मैले 40 लेखिदिएँ। अब इनकेस क्वेसनमा यहाँ हामीलाई 10 मिटर क्युब पर सेकेन्ड भनेर डिस्चार्ज दिएको भए 18 र 9 को बिचमा 10 पर्थ्यो, यहाँ 10 राखेर पर्सेन्टेज अफ एक्सिडेन्स कति हुन्थ्यो त्यो पनि निकाल्न पर्थ्यो इन्टरपोलेट गरेर है त, त्यसरी निकाल्न पर्थ्यो। अहिले चाहिँ हामीलाई यता दिएको भएर पर्सेन्टेज अफ एक्सिडेन्स यता राख्ने, इन्टरपोलेसन गर्ने, यो माइनस यो बाई यो माइनस यो इक्वल्स टु, अब यो भ्यालु कति हो त हामीलाई थाहा छैन नि त, x minus 18 by x minus 9 गरेर इन्टरपोलेसन गरेको भए यो 10.86 आउँथ्यो है। 10.86 आयो अहिलेलाई, 10.86 40% डिपेन्डेबल फ्लो हुँदा हाम्रो डिस्चार्ज चाहिँ 10.86 meter cube per second रहेछ भनेर थाहा भयो। र त्यसको करेस्पोन्डिङ पावर कति हो 9.58। यहाँ मैले यो ठाउँ छोड्न भुलेर यहाँ यताउता भएको हो है, यो यसो एरो दिएर देखाउनु पर्ने होइन, यसको जे छ त्यही लेख्न पर्ने हो, ठाउँ नभएर मैले यता लेखिदिइहालेँ। 40मा 9.58 भइहाल्यो, 41.74मा 7.94 भयो। त्यसै गरी 100% एक्सिडेन्स हुँदाखेरि चाहिँ 0.88 मेगावाट हुँदो रहेछ। यति भइसकेपछि अब हामीलाई यो corresponding to 40% dependable flow भनेको खोलामा चाहिँ त्यति पानी मेन्टेन भइरहन्छ भनेको योभन्दा धेरै माथि जे आउँछ, जस्तै 40%मा 9.58 आइरहेछ भने एक्चुअल पावर सबैमा 9.58 9.58 9.58 माथि सबै जति छ त्यति नै लेखिदिनु पऱ्यो कि यो भ्यालु। अब 10 मिटर क्युब पर सेकेन्ड डिस्चार्जमा जति आउँथ्यो, सपोज अहिलेलाई 10 आयो अरे है, 10 डिस्चार्जमा भनेपछि माथि सबैमा 10 10 10 लेखिदिने, तलको चाहिँ जति आएको छ त्यति नै लेखिदिन पर्छ, हामीले त्यसरी लेख्न पर्यो है। यति भइसकेपछि अब हामीलाई टोटल एनर्जी पत्ता लगाउनु पर्ने हो है, टोटल एनर्जी पत्ता लगाउनु पर्यो। अब टोटल एनर्जी पत्ता लगाउने कसरी त भन्दाखेरि हामीलाई अब ग्राफ बनाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ ग्राफ बनाउनुमा टाइम वेस्ट नगर्दा नि हुन्छ, चाँडो गरेर गर्नु पर्यो। अब यो के गर्नु पर्यो त भन्दाखेरि power versus time, power versus duration curve बनाउनु पर्यो, त्यसैले यसलाई पिडिसी कर्भ भन्छ। पावर चाहिँ वाइ एक्सिसमा राख्ने र पर्सेन्टेज अफ टाइम चाहिँ एक्स एक्सिसमा राख्ने। अब हामीसँग पर्सेन्टेज अफ टाइम भनेको यो पर्सेन्टेज अफ एक्सिडेन्स भनेको 8.33 हुँदाखेरि पावर कति छ 22.25 छ, 8.33 हुँदा 22.25 छ। यसरी प्लट गर्ने, एउटा ग्राफ बनाउने। त्यसै गरी हाम्रो एक्चुअल पावर भनेको 9.58 भन्दा यता जति छ सबै यो यसरी आउँछ भनेर एक्चुअल कर्भ के अरे एक्चुअल पिडिसी भयो, एक्चुअल पावर ड्युरेसन कर्भ भयो है। यति भइसकेपछि यो यस्तो हुन्छ भनेर थाहा भयो। अब हाम्रो टोटल एनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि यो एक्चुअल पिडिसी भन्दा तल जति पनि छ यो सबै चाहिँ के हो त भन्दाखेरि हाम्रो टोटल एनर्जी हो है, टोटल एनर्जी हो यो। अब के गर्नु पर्यो त भन्दाखेरि र यसमा हाम्रो फर्म पावर अथवा प्राइमेरी पावर भनेर चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि प्राइमेरी एनर्जी र फर्म एनर्जी भनेको एउटै हो। फर्म एनर्जी भनेको सबैभन्दा मिनिमम, सबैभन्दा सानो भ्यालु जुन छ, सबैभन्दा सानो पावर हो, योभन्दा तलको चाहिँ सबै हाम्रो के हो त भन्दाखेरि फर्म एनर्जी हुन्छ र योभन्दा माथि यहाँसम्म चाहिँ हाम्रो सबै सेकेन्डरी हुन्छ है। यसरी चाहिँ बुझ्न पर्यो। यो बुझ्न पर्ने खासै गाह्रो छैन, सिम्पलै हो है, तर बुझिसकेपछि अलिक गर्न मात्र टाइम लाग्ने हो। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो लाइनको इक्वेसन र यो कर्भको इक्वेसनबाट चाहिँ हामीले के गर्नु पर्यो त यसको एरिया निकाल्नु पर्यो। त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि इन्टरपोलेसनबाट गर्न सकिन्छ। यो त सिधा एउटा लाइन छ, यो त यसको खासै केही गाह्रो भएन। यो कर्भको निकाल्नलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले स्ट्याट फङ्सन युज गर्नुपर्ने हुन्छ। त्यो पहिला हामी हेरौँ है। Equation of line of actual PDC from 0 to 40%, 0देखि 40%सम्म त हाम्रो सिधा लाइन हो, त्यसपछि मात्र यसरी बाङ्गेको हो। सिधा लाइनको लागि के हुने भयो त भन्दाखेरि हाम्रो equation y equals to 9.58 हुने भयो। 40%सम्म, 40%देखि 100%सम्म चाहिँ कति हुने भयो त? अब यो 40% नै किन भयो त भन्दाखेरि हाम्रो पर्सेन्टेज अफ एक्सिडेन्स 40% भएको भएर 40% भयो। यो 40 नभएर डिस्चार्ज 10 दिएको बेला यो सपोज ल 45 आइदिएको भए हाम्रो 45%सम्म हुन्थ्यो है। यो बुझ्न पऱ्यो। यति भइसकेपछि 40देखि 100मा हेर्न पऱ्यो। अब हामीले 40देखि 100को लागि हेर्नको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि स्ट्याट फङ्सन युज गर्ने। 40 पर्सेन्टेज अफ टाइम, यो पर्सेन्टेज अफ टाइमलाई एक्समा राख्ने, एक्चुअल पावरलाई वाइमा राख्ने। यो जुन भ्यालु यहाँ माथिको त सबै एउटै सेमै भइहाल्यो। यो पोइन्टभन्दा तलपट्टिको फेरि स्ट्याट फङ्सनमा राखेर चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि इक्वेसन निकाल्न पर्ने हुन्छ है, प्याराबोलिक इक्वेसन निकाल्न पर्ने हुन्छ। 40 हुँदाखेरि कति छ 9.58, 41.74 हुँदा 7.94 भनेर सबै लेख्ने, कुनै पनि नछुटाउनु, सबै लेख्ने। यति लेखिसकेपछि अब स्ट्याट फङ्सनमा हाल्ने कसरी त भन्दाखेरि स्ट्याटिस्टिक्समा गएर टु भेरिएबल, दुईवटा भेरिएबल हो नि त, एउटा दुईवटा होइन, टु भेरिएबल गर्ने। यहाँ यसरी एक्स र वाइ भनेर सोध्छ, एक्समा 40 41.74 भनेर सबै हाल्ने है, 40 41.74 भनेर सबै हालेँ मैले। यति हालिसकेपछि इक्वल्स टु थिच्यो भनेपछि के भन्छ भन्दाखेरि टु भेरिएबल रिजल्ट र रिग्रेसन रिजल्ट भन्छ। हामीलाई रिग्रेसन रिजल्ट चाहिरहेको हो र प्याराबोलिक भनेको यो सेकेन्डवाला अप्सन, यो A plus BX plus CX square okay गऱ्यो भने हामीलाई यसले सल्भ गरेर दिन्छ। ABC A plus BX plus CX स्क्वायरमा एबिसीको भ्यालु दिन्छ, एबिसीको भ्यालु नोट गर्ने यसरी, र वाइ भनेको यस्तो हुन्छ भनेर यहाँ यसरी लेख्ने। यो लेखिसकेपछि अब इन्टिग्रेसन गरिदिने। इन्टिग्रेसन गर्न खासै केही गाह्रो छैन। We integrate the equation in their respective range भन्ने। अब हाम्रो टोटल एनर्जी भनेको 0देखि 40मा हुँदा हाम्रो एउटा स्ट्रेट लाइन भएको भएर 9.58 dx मात्र भइहाल्यो। त्यसपछिको यस्तो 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 कर्भवालाको लागि चाहिँ यो इक्वेसन निकालेको। अब यो सिधै क्यालकुलेटरमा हालेर सल्भ गर्दाखेरि आउँछ कति त भन्दाखेरि 580.24 मेगावाट पर्सेन्टेजमा आउँछ है, किनकि हामीले 40% भनेर लगिरहेको छौँ, पर्सेन्टेजमा आउँछ, पर्सेन्टेजमा लिने। डिभाइड बाई 100 गऱ्यो भने मेगावाट भयो है। मेगावाट भइसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो गिगावाट आवरमा निकाल्न पर्यो। त्यसको लागि के गर्नु पर्छ त भन्दाखेरि जति आएको छ त्यो भ्यालुलाई into 365 into 24 divide by 10को power 3 गर्ने। अहिले 5.8 आएको छ होइन, 5.8 into 365 into 24 divide by 10को power 3 गर्ने बित्तिकै हाम्रो 50.808 आइरहेको छ। यो गिगावाट आवरमा आयो है। यति आइसकेपछि यो हाम्रो टोटल एनर्जी हो है, टोटल एनर्जी हो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि फर्म एनर्जी भनेको फर्म पावर इन्टु टाइम गर्ने है। फर्म पावर, यसमा पावर पनि सोधेको छ हामीलाई, फर्म पावर पनि सोधेको हो र हामीलाई सेकेन्डरी पावर पनि सोधेको हो। खासै केही गाह्रो छैन पावर निकाल्नलाई है। यो डिभाइड के अरे टाइमले मल्टिप्लाई गरिदियो भनेपछि एनर्जी आउने हो भनेपछि फर्म पावरको लागि एनर्जीलाई हामीले टाइमले डिभाइड गरिदियौँ भने आउने त हो नि। यो टाइमलाई लगेर यहाँ तल राखिदियो भने सिधै फर्म पावर आउने त हो नि, खासै केही गाह्रो छैन है। यति भइसकेपछि फर्म पावर भनेको हाम्रो कसरी थाहा भयो त 0.88 हो भन्दाखेरि एक्चुअल पावरमा हेर्दा सबैभन्दा लोएस्ट जुन छ भ्यालु त्यो नै हाम्रो फर्म पावर हो है। फर्म पावर कति भयो त भन्दाखेरि 0.88 भयो। टाइम भनेको अब हामीले गिगावाट आवरमा निकाल्न छ, त्यसैले 365 इन्टु 24, 365 दिन र 24 घन्टा गर्ने बित्तिकै गिगावाट आवरमा आयो हाम्रो। अनि यसलाई डिभाइड बाई 10को पावर 3 पनि गर्नुपर्छ। यो गर्ने बित्तिकै गिगावाट आवरमा आउँदाखेरि यो फर्म एनर्जी आयो है। फर्म एनर्जी आइसक्यो, हामीलाई सेकेन्डरी एनर्जी पनि चाहियो हो। हामीलाई यो तलको यति एनर्जी चाहिँ थाहा भयो भनेपछि यो टोटल एनर्जी हो किन, यो पुरै टोटल एनर्जीमा यो यति एनर्जी घटाइदियो भने यो सेकेन्डरी एनर्जी आउने हो। त्यही गरेको हो, खासै केही गाह्रो छैन। Total energy minus firm energy गर्ने, टोटल एनर्जी आएको थियो 50.83 gigawatt hour, firm energy आयो 7.7088 gigawatt hour. यो गर्दाखेरि सेकेन्डरी एनर्जी पनि आयो। यसरी गऱ्यो भनेपछि चाहिँ यो न्युमेरिकल सकिन्छ। अब यो ठ्याक्कै यही न्युमेरिकल सोध्ला भन्ने नि छैन, यस्तै यस्तै टाइपको डाटा मात्र फरक भएको सोध्न नि सक्यो है। अनि अर्को तरिका सोध्ने भनेको यो डिपेन्डेबल फ्लो Q40 नभएर हामीलाई डिस्चार्ज नै दिन सक्यो है। डिस्चार्ज 60 अहिले रेन्जमा हेर्ने हो भने 8 पनि दिन सक्यो, 10 पनि दिन सक्यो, 22 पनि दिन, जति पनि डिस्चार्ज दिन सक्यो त्यसलाई इन्टरपोलेसन गरेर चाहिँ हामीले कि त पर्सेन्टेज अफ एक्सिडेन्स दिएको बेलामा डिस्चार्जलाई चाहिँ इन्टरपोलेसन गरेर निकाल्नु पऱ्यो, होइन भनेपछि डिस्चार्ज दिएको बेलामा पर्सेन्टेज अफ एक्सिडेन्ट्सलाई इन्टरपोलेट गरेर निकाल्नु पऱ्यो। जसरी गरे नि इन्टरपोलेट गरेर निकाल्न पऱ्यो। यसरी चाहिँ न्युमेरिकल गर्दा हुन्छ। यसरी गऱ्यो भनेपछि चाहिँ मिल्छ पनि। केही कन्फ्युजन छ भने सोद्धा पनि हुन्छ है त।